भएका पेपरहरू रात दिन पढे पनि एउटा ब्याग कटाउन सकिन। साला चुतिया जिन्दगी।
कमल सर, जति पढे पनि ब्याक लागिरह्यो। अब जस्तो नोकरी खोजिदिए पनि गर्न तयार छु। धनपतिको ब्याग त टन्नै लाग्यो। उसो भए प्र्याङ्कस्टर बनाइदिनुस्।
अब त्यति पढेपछि प्र्याङ्कतिर लाग्न अलिक मान्दैन कि?
तर त्यति सजिलो छैन नि त्यसलाई प्र्याङ्कतिर तान्नलाई।
त्यही आइसक्रिमको चिसोले गर्दा तपाईँको कपालमा काँडा उठेको। तपाईँले कहिले बाँदरले केरा खाएको देख्नु भएको छ?
मलाई प्र्याङ्क गरेर लखपति बन्नु छैन, बिहान साँझ राम्ररी खान पाए पुग्छ।
यो पैसा भन्ने कुरो तेरो परिवारलाई फाप्दै फाप्दैन।
खता मित बा, पैसा अब भुड्कीमा होइन, औँलामा राखेर फन फनी नचाइन्छ रे।
चोकमा बस्ने जगल्टे केटाहरू पनि इन्जिनियरिङका विद्यार्थी हुन्।
ती केटाहरू सबै ब्याग लगाएका केटाहरू हुन्, के भन्दा छन् भविष्यका प्र्याङ्कस्टर। पालिको प्र्याङ्क देशभरि भाइरल हुन्छ भन्ने मेरो ठम्याइ छ हजुर।
ट्याक्सी जलाएर आगो ताप्नु हुन्छ गुरु, हाँ? विदेशमा खुन पसिना एक गरेर कमाएर यो देश धानेका छौँ हजुर। अनि के हामीले पिसाब मात्र बगाएर बस्ने जस्तो लाग्यो तपाईँलाई? हाँ?
यो केटाहरूले जलाएको ट्याक्सी त अरू कसैको नभएर हजुरको पो परेछ।